नेपाल आइडलमा सज्जा चौलागाईको सफलता यस्तो एउटा आम कथा बन्यो जसमा सङ्गीतको अर्थ शोकसँग भन्दा भोकसँग जोडिएको छ। थाहै नपाई कसो कसो सङ्गीतसँग सज्जाको प्रेम बस्यो। अरू त अरू आफूभित्र यति सुन्दर गायकी छ भन्ने बोध हुन पनि उनी आफैलाई निकै समय लाग्यो। खाना पकाउँदा, लुगा धुँदा, नुहाउँदा, खेल्दा, घरमा कुनै जमघट भएको बेला कहिलेकाहीँ उनी आकल छुकल गीत गाउने गर्थिन्। नाके छ तेरो स्वर घरिघरि बुबाले भनेको उनलाई याद आउँछ। तर नाके स्वर भनेको के हो सज्जालाई थाहै थिएन। मैले त नाकबाट गाएको छैन त उनलाई लाग्थ्यो। तर हाल यही नाके स्वर हुँदै परिपक्व स्वरले नेपाल आइडल दिनको उपाधि जित्न सफल भयो र विजेता उनै सज्जा चौलागाई बनिन्। सज्जा चौलागाईको आफ्नै सङ्घर्ष, आफ्नै कथा रहेको छ। सज्जालाई कहिले आफू गायिका बन्छु जस्तो लाग्दैन थियो। भविष्यमा के बन्ने शिक्षक शिक्षिकाको प्रश्नमा सज्जा जहिले भन्थिन् फेसन डिजाइनर। हुन पनि उनी रातभरि टेलिभिजनमा फेसन सम्बन्धी च्यानल र कार्यक्रमहरू हेर्थिन्। घरि आमाको सारी काट्थिन्, नयाँ कपडा ल्याएर सिलाउने गर्थिन्। आमा गीता चौलागाई गुम्बामा लुगा सिलाउने गर्थिन्। हुनसक्छ आमाकै मिहिनेतको प्रभाव उनमा परेको थियो। कक्षा 8 पढ्दाको कुरा हो, जोरपाटी स्थित नेमोनिक्स मोडर्न एकाडेमीको तर्फबाट सज्जाले पहिलो पटक अन्तर्विद्यालय गायन प्रतियोगितामा भाग लिने अवसर पाइन् र पहिलो पटक उनी नै प्रथम भइन्। तारादेवीको स्वरको उकाली ओह्रालीहरूमा गीत गाएर प्रथम भएकी उनलाई गायिका ज्ञानु राणाले पुरस्कार प्रदान गरेकी थिइन्। त्यो क्षण सम्झँदा सज्जा भावुक हुन्छिन्। त्यस उपलब्धिले मात्र आफूभित्रको गायक पहिल्याउने अवसर दिएको र आत्मविश्वासको प्राण भरिदिएको उनलाई लाग्छ। त्यसै लगत्तै हो साथीभाइ र शिक्षक शिक्षिकाले पनि सज्जालाई सङ्गीतको बाटोमा प्रेरित गर्न थालेको। पढाइमा मध्यम, स्वभावमा लगनशील सज्जा सबैको प्रिय थिइन्। सज्जा विद्यालय जीवनको सङ्घारमा थिइन्। अचानक मलेसियामा काम गरिरहेका सज्जाको बुबा बिरामी परेर स्वदेश फर्किए। निकै औषधि उपचार र खर्च गर्दा पनि सन्चो नभएपछि परिवारको आर्थिक लय एकाएक खलबलिन पुग्यो। स्वास्थ्यमा केही सुधार आएपछि सज्जाको बुबाले गौशालामा होटल चलाउन थाले, तर साझेदारसँग मनमुटाव भएपछि व्यवसाय छोड्नु पर्यो। केही समय मेन पावर कम्पनीमा पनि जोडिए सज्जाको बुबा, तर आफ्नो पेसा हाँक्काहाँकी उठाउन नसक्ने स्वभावले सबै पैसा डुब्यो। यता पैसा डुब्ने, उता मेन पावरको मान्छे दिनहुँ थर्काउन धम्काउन आउने। नहुने बेला केही गरे पनि नहुँदो रहेछ, सज्जा विगतको पीडा सम्झिन्छिन्। घरको आर्थिक अवस्था लथालिङ्ग भएपछि सज्जाकी आमा गीता रोजगारीको लागि साइप्रस जान बाध्य भइन्। सज्जा र उनको भाइलाई काठमाडौँमा छाडेर बाबा पनि पुर्खौली घर मोरङ हानिए। घरमा बाआमा नभए पनि साहु सहकारीको मान्छेहरू पैसा चाहियो भन्दै दिदीभाइलाई थर्काउन आइपुग्थे। एक समय त यतिसम्म भयो कि डेरामा ग्यास मट्टीतेल नहुँदा यी दिदीभाइ भोकै बस्न बाध्य भए। यस्तो बेला साथी साथीको आमा बुबा ठुलो बुबाले साथ दिए। बुबा आमा यसै पनि दुखी भएको बेला थप तनाव किन दिनु भन्ने लाग्थ्यो उनलाई। साथीको बा आमाले अहिलेलाई नुन चामल लिएर जाऊ, सकेको बेलामा तिर्नु भन्नुहुन्थ्यो, गहभरि आँसु पार्दै सज्जा सुनाउँछिन्। घर व्यवहार केही थाहा नभएकी सज्जालाई कलिलै उमेरमा पैसाको शक्ति र जीवनको निरीहताबारे धेरै पाठ सिकायो। सायद म दुःख लुकाउन सक्ने भइसकेकी थिएँ, उनी भन्छन्। सज्जालाई लाग्यो अब मैले नै कमाउन थाल्नुपर्छ, आफ्नो खुट्टामा उभिएर बुबा आमालाई अलिकति भए पनि ऋणको भार कम गराउनुपर्छ। यही उद्देश्यले एसएलसी लगत्तै सज्जाले साथी पेम्बा छिरिङ राईसँग मिलेर गिग लाइभ कन्सर्ट गर्न थालिन्। पछि ब्यान्डमा अरू सदस्यहरू पनि थपिए। ब्यान्डसँग उनी साँझ 7 बजेदेखि राति अबेरसम्म रेस्टुरेन्ट, लाउन्ज, नाइट क्लबहरूमा गीत गाउँथिन्। त्यसरी गाएबापत उनले पहिलो दिनको कमाई 500 रुपियाँ पाएको सज्जाले हिजै जस्तो लाग्छ। लगत्तै उनले द फ्लेयर्स रेस्टुरेन्टमा बरिस्टा र एकाउन्टेन्ट काम पनि पाइन्। त्यस बापत पहिलो पटक 11,500 तलब पाइन्। केही पछि उनले आफू पढेको कलेज इस्ट पोल उच्च माध्यमिक विद्यालयमा प्राथमिक तहमा पढाउन पनि थालिन्।
राति अबेरसम्म गाउनुपर्ने र बिहानैको कलेज र त्यसपछिको अकाउन्टेन्टको काम सज्जाको लागि कठिन बन्यो। त्यसपछि उनले अन्य सबै छाडेर गीत मात्रै गाउन थालिन्। अहिले सज्जा गीत गाएरै मासिक रु 30 देखि 40 हजारसम्म कमाउन सक्ने भएकी छिन्। हाल the loading ब्यान्डमा आबद्ध सज्जाको साथ बाँकी 3 सदस्य छन्: Sushant Sapkota keyboardist, Avinash Achhami guitarist, Pemba Chhiring Rai क्याजन र सज्जा चौलागाई भोकल। दुःख नपाएको भए मैले यसरी आफूलाई परिपक्व बनाउने अवसर नै पाउने थिइनँ होला, आत्मनिर्भर पनि हुने थिइनँ होला सायद, उनी सुख दुःखको मूल्याङ्कन गर्दै भन्छन्। आफ्नो लागि खर्च जुटाउन सबल भएपछि सज्जाले एक वर्षदेखि रोकिएको पढाइ पुनः थाल्ने हेतुले अस्ट्रेलिया जाने तयारी पनि गरिन्। धेरै ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने, लाखौँ रुपियाँ खर्च लाग्ने भएर यो प्रक्रियामा उनलाई पटक्कै सहज भएन। दोस्रो पटकको कोसिसमा भिसा अस्वीकार भएपछि उनले अस्ट्रेलियाको सपना त्यागिदिन्। होटल म्यानेजमेन्टकी विद्यार्थी सज्जा अब स्वदेशमै राम्रो कलेज पढ्ने सोचको साथ ललितपुरको कलिनरी कलेजमा बुझ्न पनि गइन्। तर मासिक शुल्कले उनलाई पत्यायो। नेपाल आइडलमा भाग लिन जानुभन्दा 3 महिना अघिसम्म सज्जा वर्किङ भिसामा माल्टा जाने तयारीमा थिइन्। पासपोर्ट अझै मेन पावरमै छ, उनी भन्छन्। सज्जाको नेपाल आइडलको यात्रा कसरी तय भयो त? सज्जाको नेपाल आइडलको यात्रा सिजन 1बाट सुरु भएको हो। त्यति बेला सज्जा पहिलो जज राउन्डबाटै फालिएकी थिइन्। त्यसो भए पहिलो सिजनबाटै फालिएकी सज्जालाई के कुराले पुनः प्रतिस्पर्धामा उत्रिन्छु भन्ने आँट दिलायो त? सज्जासँग अहिले पनि यसको ठोस उत्तर भने छैन। ब्यान्ड मेम्बर सुशान्त दाईले बानेश्वरमा अडिसन भइरहेको बताएपछि एकपटक फेरि कोसिस गरौँ न त भन्ने लाग्यो, तर तयारी भने केही थिएन, उनी सम्झिन्छन्। तर यसपटक उनी छानिन् मात्रै होइन, उनको खुलेको र रक प्रस्तुतिको दर्शकबाट प्रशंसा समेत भयो। हुन पनि 3 वर्ष अघिको स्वर र अहिलेको आफ्नो स्वरमा आकाश जमिनको फरक लाग्छ सज्जालाई। त्यतिखेर पातलो सुरिलो स्वर थियो। 3 वर्षको दैनिक जसो कन्सर्टमा गाएर होला मेरो स्वरको स्वरूप नै बदलिएछ, उनी भन्छन्। त्यसपछि मनमा आँट र महत्वाकांक्षा बोकेर सज्जा झन तयारीमा लागिन्। नेपाल आइडलकै प्रस्तुतिको क्रममा सज्जालाई घाँटीमा केही अप्ठ्यारो महसुस भयो। उनले चिकित्सकलाई देखाइन्। चिकित्सकले भोकल कर्डमा समस्या देखिएको भन्दै 1 महिनासम्म भोकल रेस्ट गर्न सल्लाह दिए, तर प्रतिस्पर्धामा यो सम्भव थिएन। सज्जाले यो बेला फरक फरक विधिको गीतहरू गाउन थालिन्, जसले उनलाई फरक सङ्गीतको पारखी र दर्शकमाझ भर्सटाइल गायिकाको रूपमा परिचय दिलायो। प्रत्येक हप्ता उत्कृष्ट प्रस्तुति दिन्छु भन्ने महत्वाकांक्षाले सज्जालाई जोखिम मोल्न पनि सिकायो। आफूलाई परिष्कृत गर्न सज्जाले निर्णायकको प्रतिक्रिया मात्र होइन, सामाजिक सञ्जालको कमेन्ट पनि निहाल्न थालिन्। दर्शकको मनोविज्ञान बुझेर अर्को प्रस्तुतिको लागि तयार गर्न थालिन्। नेपाल आइडलमा सज्जाको प्रस्तुतिलाई लिएर निर्णायक र उपस्थित अतिथिले धेरैजसो प्रशंसा नै गरे, तर यता ब्यान्डको साथीहरू भने उनको निर्मम समालोचना गर्थे। यसले उनलाई थप सचेत बनाउँथ्यो। त्यसो त सज्जा नेपाल आइडलमा गएदेखि झन्डै एक वर्षदेखि ब्यान्ड कामविहीन छ। सज्जाको लागि पुरै ब्यान्ड सदस्यले आर्थिक मूल्य चुकाउनु परे पनि कसैमा गुनासो भने छैन। भदौ 12 नेपाल आइडल सिजन 3 को विजेता घोषणा हुने दिन। टेलिभिजनमा फाइनलको प्रस्तुति हुँदै थियो, तर सज्जा जोरपाटी गोकर्ण स्थित नारायण टारको डेरामा आइसोलेसनमा बसिरहेकी थिइन्। कारण नेपाल आइडल टोलीको एक कर्मचारीमा कोरोना सङ्क्रमण देखियो। सज्जा आफ्नै प्रस्तुति आफ्नै मोबाइलमा हेरिरहेकी थिइन्। तिनैजना प्रतिस्पर्धी उत्तिकै अब्बल भएकोले मनमा डर र उत्साहको खिचातानी चलिरहेको थियो। जब विजेताको नाममा सज्जा चौलागाई सुनिन्, उनी एकपटक प्रतिक्रियाविहीन भइन्। भाइको खुसीले उनलाई झस्कायो। हेर्छिन् त प्रोजेक्टरमा फाइनल हेरिरहेको टोलवासी विजय उत्सव मनाउन थालिसकेका रहेछन्। बल्ल सज्जाको आँखाबाट आँसुको ढिक्का झरे। सज्जालाई बधाई दिन मानिसको भिड लाग्न थाल्यो, तर आइसोलेसनमा बसिरहेकोले सज्जाले खुसीमा प्रत्यक्ष साथ दिन पनि पाइनन्। झ्यालबाटै धेरैलाई धन्यवाद भनिन्, तर केही टोलवासी यति उत्साहित भए कि टाढैबाट भए पनि खादा लगाइदिए। सज्जाको विजय नेपाल आइडल फ्रेन्चाइजमै पनि ऐतिहासिक थियो, किनभने उनी आइडल उपाधि जित्ने पहिलो महिला थिइन्।
आइडल विजेतासँगै सज्जाले रु 50 लाख रुपैयाँ पाउने भएकी छन्। कुनै बेला भोकभोकै बस्न बाध्य 500 रुपैयाँको लागि सङ्घर्ष गर्ने सज्जालाई अचानकको लाखौँ रुपैयाँ प्राप्तिले के अर्थ राख्छ त? सज्जा यो रकमले घरमा सहयोग गर्न चाहन्छन्। यसको अलावा ब्यान्डलाई चाहिने संरचना र सामग्री जुटाएर साङ्गीतिक यात्रामा थप सशक्त रूपमा अगाडि बढ्ने उनको योजना छ। आइडलको विजेता घोषणा हुँदा विदेशी भूमिमा ड्युटीमा खटिएकी सज्जाकी आमा गीताले कार्यक्रम नै हेर्न पाइनन्। राति 12 बजे फोन गरेर छोरीलाई बधाई दिइन्। बुबाले पनि फोनबाटै खुसी साटे। एकैपटक यति धेरै दर्शक सामु चिनिनु चान्चुने कुरा होइन। पैसाभन्दा नाम कमाउन गाह्रो छ यहाँ, परिपक्व सुनिएकी सज्जा भन्छिन्। सज्जाले हालसम्म 3वटा गीत रेकर्ड गराइसकेकी छिन्। गुलाब सरी उनको डेब्यू गीत हो। चलचित्र ए मेरो हजुर 4को एउटा गीतको लागि पनि स्वर दिएकी छन्। यो चाहिँ पक्का हो र दर्शक श्रोतालाई सकेसम्म निराश बनाउँदिन सज्जाको प्रतिक्रिया र प्रतिबद्धता रहेको छ।